हजुर, गजल मुक्तक वाचन गर्ने क्रममा मेरो हातमा एउटा पत्र परिसकेको छ। उहाँको नाम रहेको छ सुरन्ती महरा साहु जीले लेखेर पठाउनु भएको छ। एकदमै राम्रो मुक्तक रहेको छ। उहाँको मुक्तक तपाईहरुको माझमा राख्नुभन्दा पहिले उहाँ लेख्नुहुन्छ, हेलो दादा नमस्कार, मनी सुन्दैछु, दार्चुला जिल्ला महाकाली नगरपालिका वार्ड नम्बर 2 मैखोली, हाल मैनगरबाट हो। मेरो मुक्तक पनि वाचन गरिदिनु भन्नुभएको छ। एकदमै राम्रो मुक्तक रहेको छ उहाँको। उहाँको मुक्तकतिरै जान्छु, सुनेर साथ दिनुहोला। न रात पर्नेछ न बिहान हुनेछ, न रात पर्नेछ न बिहान हुनेछ, एक दिन मेरो पनि छिट्टै चिहान हुनेछ, एक दिन मेरो पनि छिट्टै चिहान हुनेछ। हाँस्नेहरू हाँस्नेछन् अनि रुनेहरू रुनेछन्, हाँस्नेहरू हाँस्नेछन् अनि रुनेहरू रुनेछन्। सुन्नलाई न म हुनेछु न मेरो ज्यान हुनेछ, सुन्नलाई न म हुनेछु न मेरो ज्यान हुनेछ। न रात पर्नेछ न बिहान हुनेछ, न रात पर्नेछ न बिहान हुनेछ, एक दिन मेरो पनि छिट्टै चिहान हुनेछ, एक दिन मेरो पनि छिट्टै चिहान हुनेछ। वाह वाह वाह, एकदमै मनमोहक रचना लेखेर पठाउनु भएको थियो सुरन्ती महरा साहुजीले। उहाँको रचनालाई मैले हजुरहरूको माझमा राखेको छु, सुनेर साथ दिनुहोला। बाँकी हजुरहरूलाई पनि यस्तै रचना लेखेर पठाउने मन छ भने राकेश धामी फेसबुक पेजलाई फलो गरेर धामी राकेश ओफिसियल युट्युब च्यानललाई पनि हजुरहरूले सब्सक्राइब गरेर यसै भिडियोको कमेन्ट बक्समा अथवा मेरो डाइरेक्ट मेसेन्जर बक्समा आफ्ना रचना लेखेर पठाउन सक्नुहुनेछ। हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? यस्तै कार्यक्रम अर्को दिन पनि लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।